सन्दीपले मलाई हिरासतमा भेट्दाखेरि आँसु भर्र झार्नुभयो, म पनि भावविह्वल भएँ र वास्तवमा यो एउटा भावुक मोमेन्ट, एकदम मोमेन्ट हो र मैले आफूलाई सम्हाल्न सकेको छैन। म भन्छु, करजोरी बिन्ती गर्छु, बुवा नआत्तिनुहोस्, तपाईँको छोरो यो राष्ट्रको छोरो हो, यो प्रमाणित उनले गर्न सक्छन् कि म निर्दोष छु भनेर भोलि आउन सक्छन्। तपाईँले आत्तिनु हुँदैन। तपाईँको छोरो जसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा रोशन गरेको छ, चम्काएको छ, तपाईँ नआत्तिनुहोस् बुवा आमा, म यही भन्न चाहन्छु। मैले हिरासतभित्र भेट्दा उनी पहिला रुन्चे, आँसु हाँसे, दाइ तपाईँले एकदम स्ट्रङ बोलिरहनु भएको छ, धन्यवाद भन्नुभयो। र तपाईँलाई अर्को कुरो पनि म के ढाँट्दिनँ भने मलाई सन्दीपको बेस्ट फ्रेन्ड होइन, सन्दीपले फोन गरेका थिए विदेशबाट। अस्ति मैले यो कुरा भनेको भए मलाई नै कराबज्याप बनाएर कहाँ छ सन्दीप भन्थे। त्यो भएर कानुनी हिसाबले बच्न मैले त्यो कुरा गरेका थिएँ। मोहम्मद अफ्ताब आलम जो आफ्नो पदको दुरुपयोग गरेर मन्त्री हुँदाहुँदै उसले 12-14 जना होनहार सन्ततिहरूलाई कत्लेआम गरौँ, नरसंहार गरौँ, इँटा भट्टामा पोल्यो भनेर उसलाई अहिले मानवता विरोधी अपराध, हिंसा, हत्याको इल्जाममा जेलमा राखिएको छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, अहिले नेपाली काङ्ग्रेसले यो प्रयत्न पनि गरेको छ, सिफारिस गरेको थियो, जनताको प्रचण्ड विरोधपछि नेपाली काङ्ग्रेस 2 स्टेप ब्याकवर्ड, 2 कदम पछाडि हटेको छ। मोहम्मद अफ्ताब आलमलाई त यिनीहरूले उम्मेदवार बनाउन सक्ने रहेछन् नि त। नेपालको यो असाधारण क्रिकेटर सन्दीप लामिछाने जो नेपालको क्रिकेट टिमको मुखिया क्याप्टेन पनि भएको छ र यो केटोले भोलि विश्वमै तहल्का मचाउन सक्छ, भारतलाई पछाडि छाड्न सक्छ, भारतको नाम अब धुमिल हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको बेग रोक्नु पर्यो। यो उडिरहेको एउटा चिल गतिमा उडिरहेको एउटा पंक्षी हो, यसको पखेटा काट्नु पर्यो। भन्नाले म त के भन्छु भने यहाँ कतै
भनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी बाहिर प्रशंसा गर्नुभयो तर भित्रभित्रै उनी फेरि निशानामा परे सन्दीप लामिछाने।
यस यस भारतीय प्रधानमन्त्री र नेपालको प्राइम मिनिस्टर, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मुक्त कण्ठले तारिफ गरिसकेपछि भारतीयहरूलाई अनन्जर आयो। विदेशी शक्तिको यहाँ भारतीय मात्रै छन् भन्ने होइन, खुद ज्ञानका केही मान्छेहरू पनि जो ईर्ष्यालु छन् अनि सन्दीपको प्रगतिबाट जलेर कोइला भएकाहरू र आफू केही गर्न नसक्ने हुत्तीहाराहरू। अनि तपाईँलाई एउटा कुरा थाहा छ, हिजो म्याच फिक्सिङको कारण फुटबलमा ग्राउन्ड लागेर आज वर्ल्ड कप फुटबल 2022 नेपाल खेल्न नसक्ने अवस्थामा पुग्यो। नेपालले पार्टिसिपेसन गर्ने गौरव प्राप्त गरेन। भोलि नेपालले वर्ल्ड कप क्रिकेटको ट्रफी चुमोस् भनेर त कता हो कता त्यो चाहनी, उल्टै नेपाली टिम कमजोर होस्, त्यसको लागि कमान्डर ढलेपछि त सिपाहीको बिचल्ली हुन्छ, उनी त क्याप्टेन हुन्, कप्तान हुन्, त्यसकारण गर्दा उनलाई नै टार्गेट गरेर यो ढङ्गको साजिस रचियो।
कुनै गलत काम गर्नुभयो भने कानुन त तपाईँ हतकडी लगाइयोस् भन्ने चाहनुहुन्छ चाहनुहुन्न?
ए गलत काम म गर्दै गर्दिनँ, गर्यो भने जो कोहीको पनि हातमा हतकडी लाग्छ। एउटा शरीर बन्धक तथा जबरजस्ती के छ अरे हो त्यो कानुन यताबाट नभए उताबाट जसरी पनि कहाँ जालास मछडी मेरै डडिया भन्ने टाइपले यसमा घेराबन्दी गरिएको छ भन्ने कुरा सुनेको छु। र बिचरा नाबालिका भनिने गायिकालाई ए नानु तिमी वान साइडेड प्रेम गर्छौ, अब पल्ला पाउने हो भने एउटा उजुरी देऊ दुई ठाउँमा, यहाँबाट उम्के त्यहाँ चौकीमा जाने, सहमति गर्ने, बिहा उमेर पुगेपछि बिहा गर्ने कागज बनाइदिन्छ अनि खेल खत्तम भने रहेछ नि त।
ए त्यो रहेछ।
यस, अब यिनीहरूले के गरे, अहिले उनले सत्य बयान दिइन् अनि उनले भनिन् म माथि टच पनि भएको छैन, त्यो एउटा फिल्मी संवाद हो।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
जनकजी धेरै धेरै धन्यवाद र तपाईँहरूलाई शुभकामना।
हजुर, जस्तो सन्दीप लामिछाने नेपाल आइसके पछाडि एयरपोर्टमै प्रहरीले हतकडी लगाएको होइन, तपाईँले पनि भेट्नुभयो, अहिले सन्दीपको अवस्था कस्तो रहेछ, के पाउनुभयो?
हजुर, पहिलो कुरो त सन्दीप लामिछाने कुनै इन्टरनेसनल टेररिस्ट थिएनन्, उनले राज्य विरुद्ध कुनै मानवता विरोधी अपराध पनि गरेका थिएनन्, सङ्गठित हिंसा गरेका थिएनन्।
हजुर,
उनलाई इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्नुपर्ने कुनै जरुरी थिएन, उनलाई ब्लू वा येलो नोटिस जारी गरे काफी हुन्थ्यो। तर 195वटा देश सम्मिलित भएको अन्तर्राष्ट्रिय प्रहरीहरूको सङ्गठन इन्टरपोल मार्फत उनलाई बिन लादेनलाई जस्तो, छोटा राजनलाई जस्तो वा युद्धकालमा आतङ्ककारी घोषणा गरिसकेपछि प्रचण्ड बाबुरामलाई जस्तो या 33 किलो सुनको अभियुक्त गोरेला जस्तै रेड नोटिस जारी गरियो। त्यो डिफ्युजन नोटिसको नाउँमा रेड नोटिस जारी गरिसकेपछि त्यसको एउटा कानुनी भ्यालिडिटी के हुन्छ भने लिगल भ्यालिडिटीको कुरा म तपाईँलाई गर्छु। जस्तो उनको लास्ट लोकेसन ट्र्याक गरेको भनेको युनाइटेड स्टेट्स अफ अमेरिकाको फ्लोरिडाको एउटा होटलमा, स्विमिङ पुलमा। तपाईँलाई मैले भनिदिइहालौँ, उनलाई युनाइटेड स्टेट्स अफ अमेरिकाको FBI, federal bureau of investigation, त्यहाँको गुप्तचर संस्था, बाहिरी संस्था CIA हो, तर भित्रै चाहिँ FBI हो। एफबिआईले फेरि के गरिदियो भने अमेरिका पनि इन्टरपोलको सदस्य छ र त्यहाँनिर चाहिँ खास गरी यो फौजदारी केस अनि बाल यौन दुराचार अथवा यो नाबालिका करणी भन्ने केस, अब नेपालमा के हो कसो हो उनीहरूले धेरै बुझ्दैनन् र त्यहाँ त्यो केस लागेको मान्छे छ भने उनीहरूले आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर उनीहरूले पत्ता लगाएर सम्बन्धित देशमा डिपोर्ट गर्ने उनीहरूको चलन हुन्छ। र कतिपय न्युज पोर्टलले भनेअनुसार उनी अलरेडी ट्र्याकमा परिसकेका थिए र उनलाई विदिन 1 विक नेपालमा डिपोर्ट गर्ने सम्भावना भएपछि उनी आफैले नेपाल आएर 20 गते सरेन्डर गर्ने मनस्थिति बनाएर नेपाल आएको भन्ने कुरो त ओपन सेक्रेट जस्तो छ। त जहाँसम्म मलाई लाग्छ सन्दीप लामिछानेले गम्भीर किसिमले सामूहिक नरसंहार म्यासेकर गरेका थिएनन्, होलोकास्ट गरेका थिएनन्, उनले मानवता विरोधी कुनै सङ्गठित अपराध पनि गरेका थिएनन्, उनले राज्यद्रोह पनि गरेका थिएनन्, उनी कुनै बिन लादेन वा छोटा राजन दाउद जस्तो अन्तर्राष्ट्रिय आतङ्ककारी पनि थिएनन् जसलाई डिफ्युजन मार्फत रेड कर्नर नोटिस जारी गर्नु परोस्। नम्बर 1। नम्बर 2, उनी नेपाल आए, उनले त आफूलाई समर्पण गरे त गाठी, उनी त लौ नेपालको पुलिस मलाई गिरफ्तार गर्नुहोस्, म आएँ र म अब अदालत मार्फत आफ्नो सफाई पेश गर्न तयार छु, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, म निर्दोष छु, मलाई विश्वास छ, म रिहा हुन्छु, यदि दोषी ठहरिएँ भने सौला बुझौला भनेर नै आएका हुन्। ज्यानै सही सलामत उनले नेपालमा हाजिर गरिदिए, गाँठे च्याप्प समाएको छ, अनि त्यसपछि हातमा हत्कडीको उपहार दिएको छ, हत्कडी लगाएको छ, मुखलाई मास्कले छोपेको छ, ए एकदम ठुलो आतङ्ककारी जस्तो, सङ्गठित अपराधी जस्तो, शिर निहुराउनु पर्ने अवस्थाको मान्छे जस्तो उनलाई एयरपोर्टबाट च्याप्प समाएर हत्कडी लगाएर प्रहरीको घेराभित्र फेरि उनलाई चौकीमा ल्याइयो गौशाला। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, यो मुलुकमा चोरला चौतारो साधुला सुली जस्तो मत्स्य न्याय चलेकै हो त। मेरो यसमा गम्भीर नियम आपत्ति छ। मोहम्मद अफ्ताब आलम जो आफ्नो पदको दुरुपयोग गरेर मन्त्री हुँदाहुँदै उसले 12-14 जना होनहार सन्ततिहरूलाई कत्लेआम गर्यो, नरसंहार गर्यो, इँटा भट्टामा पोल्यो भनेर उसलाई अहिले मानवता विरोधी अपराध, हिंसा, हत्याको इल्जाममा जेलमा राखिएको छ। तपाईँले इन्ट्रेस्टिङ कुरो भनौँ, अहिले नेपाली काङ्ग्रेसले यो प्रयत्न पनि गरेको छ, सिफारिस गरेको थियो, जनताको प्रचण्ड विरोधपछि नेपाली काङ्ग्रेस 2 स्टेप ब्याकवर्ड, 2 कदम पछाडि हटेको छ। मोहम्मद अफ्ताब आलमलाई त यिनीहरूले उम्मेदवार बनाउन सक्ने रहेछन् नि त, किनभने उनको त मुद्दा अनगोइङ प्रोसेसमा छ, फौजदारी भए पनि। हिजो रेशम चौधरीलाई गराए, कैलाली नरसंहारको अभियुक्त भनेर किटिएको भन्नाले मोहम्मद अफ्ताब आलमको हातमा हत्कडी नलाग्ने, कृष्णबहादुर महरालाई यस्तै इल्जाम लाग्दा फोकाफाल हिँड्ने, अनि नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा क्रिकेटमा चम्काउने एउटा क्रिकेटरलाई हामीले सहुलियत दिनु भनेको होइन, कमसेकम त्यति त्यो खालको स्वतन्त्रता हुनुपर्छ कि पर्दैन? एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, नेपालको तर्फबाट उनी इन्टरनेसनल ग्लोबल क्रिकेट स्टार हुन्, जसको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले नेपालमा एकदम कम मान्छेको प्रशंसा गरेका छन्। त्यसमा यिनको पनि प्रशंसा गर्दै के भनेका छन् भने नेपाल के एक भेटरान क्रिकेटर संदीप लामिछाने ने आईपीएल पर तहलका मचाकर रख दिया है। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि नेपालीले गर्छ त चमत्कार, क्रिकेटको डल्ला पायो कि सन्दीप लामिछाने चम्किएको, म चान्स पाएँ कि डान्स गर्यो भन्ने शैलीमा उहाँको मुक्त कण्ठले तारिफ गरेको छ। र मैले तपाईँलाई एउटा सिक्रेट इन्फर्मेसन पनि सेयर गर्न चाहन्छु, आदरणीय दर्शकवृन्दहरूले पनि यसलाई हेक्का राख्नुहोला। केही महिना अगाडि भारतमा खेलकुद मन्त्री भइसकेका, युथ एन्ड स्पोर्ट मिनिस्ट्री सम्हालिसकेका एकजना व्यक्तिले त्यहाँका भेटरान क्रिकेटरहरूसँग टप सेक्रेट मिटिङ राखे र त्यसमा एजेन्डा के थियो भने यो क्रिकेट भनेको चाहिँ फेरि वान म्यान आर्मीले चमत्कार गर्ने हो। चाहे भारतमा सचिन तेन्दुलकर, चाहे महेन्द्र सिंह धोनी, चाहे पाकिस्तानमा पछि प्राइम मिनिस्टर पनि हुनुभयो इमरान खान हो, यस्तै यस्तै व्यक्तिले तरक्की गर्ने हो।
इमरान खान।
नेपालको यो असाधारण क्रिकेटर सन्दीप लामिछाने जो नेपालको क्रिकेट टिमको मुखिया क्याप्टेन पनि भएको छ र यो केटोले भोलि विश्वमै तहल्का मचाउन सक्छ, भारतलाई पछाडि छाड्न सक्छ, भारतको नाम अब धुमिल हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको बेग रोक्नु पर्यो। यो उडिरहेको एउटा चिल गतिमा उडिरहेको एउटा पंक्षी हो, यसको पखेटा काट्नु पर्यो। भन्नाले म त के भन्छु भने यहाँ कतै
भनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी बाहिर प्रशंसा गर्नुभयो तर भित्रभित्रै उनी फेरि निशानामा परे सन्दीप लामिछाने।
यस यस भारतीय प्रधानमन्त्री र नेपालको प्राइम मिनिस्टर तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मुक्त कण्ठले तारिफ गरिसकेपछि भारतीयहरूमा अनन्जर आयो। विदेशी शक्तिको यहाँ भारतीय मात्रै छन् भन्ने होइन, खुद ज्ञानका केही मान्छेहरू पनि जो ईर्ष्यालु छन् अनि सन्दीपको प्रगतिबाट जलेर कोइला भएकाहरू र आफू केही गर्न नसक्ने हुत्तीहाराहरू। अनि तपाईँलाई एउटा कुरा थाहा छ, हिजो म्याच फिक्सिङको कारण फुटबलमा ग्रहण लागेर आज वर्ल्ड कप फुटबल 2022 नेपाल खेल्न नसक्ने अवस्थामा पुग्यो। नेपालले पार्टिसिपेसन गर्ने गौरव प्राप्त गरेन। भोलि नेपालले वर्ल्ड कप क्रिकेटको ट्रफी चुमोस् भनेर त कता हो कता त्यो चाहनी, उल्टै नेपाली टिम कमजोर होस् त्यसको लागि कमान्डर ढलेपछि त सिपाहीको बिचल्ली हुन्छ, उनी त क्याप्टेन हुन्, कप्तान हुन्, त्यसकारण गर्दा उनलाई नै टार्गेट गरेर यो ढङ्गको साजिस रचियो भनेर कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेको पनि कमी छैन। तर if and बटको कुरा हुन्छ। सन्दीप लामिछानेले निकट अतीतमा पल शाहको विषयमा घटेको घटनाबाट पाठ सिक्नुपर्छ कि पर्दैन? यस्तै होला, साजिस होला, के होला भनेर त पलले आफ्नो बलिदानी गरेर पनि, भौतिक बलिदानी भने होइन, प्रतिष्ठालाई बलिदानी गरेर उनी अहिले जेलमा बसिरहेका छन्। हो, उनले
सन्दीपलाई फसाउन चाहिँ के होस्टलवालाहरू अथवा नाबालिग भने कि युवती चाहिँ प्रयोग भएको कतिको अनुमान गर्न सकिन्छ के भन्न?
अब यस्तो म तपाईँलाई भन्छु, फसाउन हो या होइन त्यो बेग्लै कुरा हो, अदालतले प्रमाणित गर्ला, याद गर्नुहोला। अब यहाँनिर के हो भने सन्दीपले पनि आखिर एउटा कुरा त स्वीकारेका छन्, उनीहरू नगरकोट घुम्न गए अनि त्यसपछि होटलमा आए, होस्टलमा जान ढिलो भयो, काठमाडौँ इन भन्ने होटलमा बसे जहाँ हामी इन्टरभ्यू गर्दैछौँ, यी तल त हो, नजिकै छ। त्यो होटलमा 11:45 राति पुगे। 11:45मा पुगेको सन्दीप र ती युवती एउटै कोठा सेयर गरे, रुम सेयर गरे। ती किशोरी भनौँ न, ती नाबालिका, अझ कानुनले त नाबालिका भन्छ, के गर्नुहुन्छ? नेपालको अन्धो कानुन, नेपालको पूर्वाग्रही कानुन, पश्चिमा हावा लागेको यो कानुनले 16 वर्षभन्दा मुनिलाई हामी नाबालिका मानौँ र त्यसमा सहमतिमा सम्बन्ध भए पनि त्यसलाई बलात्कार करणी करार गरौँ भनेर हामी चिच्याएका चिच्याइ छौँ, घाँटीका नसा फुलाएका फुलाइछौँ, तर यहाँका कानुनचीहरू सुन्दैनन्। भोलि यही कारणले नेपालको प्रधानमन्त्री अथवा नेपालको गरिमामय पदमा सधैँ महिला राष्ट्रपति हुनुहुन्न, कुनै पुरुष राष्ट्रपति पनि होला। सभामुख कृष्णबहादुर महराको त हालत तपाईँले देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ पल्साको घटनाबाट सन्दीपले केही न केही शिक्षा चाहिँ लिनु पर्थ्यो, तर त्यसमा अलिकति होसियारी भएन।
सिक्नु पर्थ्यो। अब एउटा कुरो, दुईटा कुरो हेर्नु पर्यो। एउटा नेपालको अव्यवहारिक यो मुलुकी ऐन अपराध संहिता 2075 को कारण यस्तो खालको समस्या आइरहेको छ। किनभने तपाईँलाई म भनिदिउँ, आज पो होटलमा लग्यो, सीसीटीभी फुटेज के भन्छन्, कुनै दिन यस्तो आउला ऊ त्यो भण्डारखाल वा कैलाश डाँडा अथवा कुनै जङ्गल, शिवपुरी जङ्गलमा लगे, त्यहाँ झाडीमा कराप कुरुप पारे, मराक मुरुक पारे, म त बलात्कृत भएँ भनेर कुनै किशोरी, कुनै नाबालिका भन्नेले उजुरी लिएर गयो भने प्रमाण को? सर्पबिच्छी भ्यागु त बोल्दैन, सुगा मैना बोल्दैन, मान्छे छैन।
गाह्रो छ है नेपालको कानुनले। ठिक छ, अलिकति अलिकति
यस, अर्को कुरो I witness हुँदैन कुनै पनि करणीको यस्तो केसमा, र यसमा उजुरीकर्ताको बयानलाई नै प्रमुख एभिडेन्स मानिन्छ भनेर एउटा नजिर स्थापित भएको छ र त्यो नजिर एकदमै डेन्जर छ, याद गर्नुहोला।
घातक छ। पीडितको बोली नै सर्वोपरि भयो।
सर्वोपरि भन्दा नि सबभन्दा शक्तिशाली प्रमाण। अब सन्दीप उन्मुक्त हुनको लागि दुईटा कुरा प्रमाणित, एउटा कुरा प्रमाणित गर्नु पर्यो, वान एन्ड ओन्ली। अब यसको कुरामा कतिपय साथीहरूले बेनिफिट अफ डाउट सन्तुष्टि लिइरहनु भएको छ। हामीले पत्ता लगाइसक्यौँ 18 वर्षभन्दा माथि रहेछ, 18+ रहेछ, यो केसै लाग्दैन भन्नुभएको छ कतिपय साथीहरूले।
ए
हामीले उनको बर्थ सर्टिफिकेट हेरौँ, पहिला पल्साको हकमा पनि त नाबालिका गायिकाको पक्षमा यस्तै कुरा आएको थियो, तर होइन रहेछ, उनी 18 वा त्योभन्दा मुनि नै रहेछन् भन्ने कुरा आएपछि त केही सिप लागेन। धन्न अदालतलाई धन्यवाद दिनुपर्छ। अब त्यो प्रमाणित हुँदैन, भोलि पुनरावेदनमा गएपछि यो बाल यौन दुरुपयोग भएको होइन भनिदिन्छ, सफाइ दिएला पललाई, त्यति आशावादी हौँ।
कमसेकम मिडिया, कर्पोरेट मिडियाको ट्रायल एन्ड एरर त गलत भयो नि त, ट्रायल एन्ड एरर भयो नि त। उनीहरूले त बलात्कारी अदालतभन्दा अगाडि करार गरेका थिए, आज त बलात्कारी होइन भनिदियो अदालतले।
बलात्कारबाट त सफाइ पाए, यौन दुराचार यौन दुरुपयोग गर्यो भन्ने तरिका।
यस यस। अब यहाँ तपाईँ सन्दीपकोमा आउनुहोस्। सन्दीप होटलमा छिरे, भोलि उनले कुनै केही कथम आफ्नो वकिलहरू मार्फत त्यहाँभित्र गएको, तर भाइटिका लगाउने सल्लाह गरेको अथवा रुमको अभावले गर्दा एउटा कोठामा बसेको, छुट्टा छुट्टै बेडमा बसेको, बेड सेयर नगरेको, रङ्गिन रात नबिताएको, साक्षै दिदी भाइ जस्तै गरी बसेको भनेर प्रमाणित गरिदिए भने यी जति पनि कुसुलेहरू छन् यिनको नौनारी फत्रके गर्नेछ, ओठतालु खङरङ्गै सुक्नेछ। अब अर्को कुरो मैले तपाईँलाई हत्कडीवाला कुरो एउटा महत्त्वपूर्ण छुटाइछु। जस्तो सन्दीप लामिछानेलाई के सरकारले आतङ्ककारी घोषणा गरेर शत्रु करार गरेको थियो र सरकार उनीसँग किन आगो भयो?
त्यही त, उसले जस्तो म नेपाल आउँदैछु यति गते 20 गते नेपाल आउँदैछु भन्दा म चाहिँ ससम्मान कानुनको सम्मान गर्छु र म निर्दोषिता प्रमाणित गर्नको लागि यो केसको होइन प्रतिवाद गर्छु भनिरहँदा र मलाई चाहिँ हत्कडी नलगाउनु भनिरहँदा कसको आदेश कसको दबाबमा चाहिँ उनलाई हत्कडी लगाइयो?
यस हो, यस या चोर र चौतारो साधु र सुली भने जस्तो भयो कि भएन? ज्यानमारा हत्यारा मोहम्मद अफ्ताब आलम फुक्का फल हात हल्लाउँदै हल्लाउँदै हिँड्ने अघि पनि।
त्यही त, यो विषयमा तपाईँले अघि पनि कुराकानी गरिसक्नुभयो।
अनि अर्को कुरो किन यस्तो भयो म तपाईँलाई भनिदिन्छु, टु the point कुरामा आउँ।
पुण्य शर्मा
यो भएको कारण के हो भने बिचरा पुलिस जो सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त रक्षक हो, या प्रहरीलाई गाली गर्नेहरूको घुइँचो देखेँ मैले। प्रहरीको केही यसमा भूमिका हुँदैन साथी हो। प्रहरी भनेको आदेश कार्यान्वयन गर्ने आदेश पालक एउटा संस्था हो, गौरवशाली।
निकाय हो।
त्यसलाई आदेश कसले दिन्छ? गृहमन्त्री। गृहमन्त्रीलाई कसले दिन्छ? Prime minister. अनि प्रधानमन्त्रीलाई पनि बस भने बस, उठ भने उठ पार्ने, हाय तोबा बनाउने को? विदेशी शक्ति केन्द्र। म तपाईँलाई भन्छु, सन्दीप लामिछानेसँग कुनै राजनीतिक प्रतिशोध नभएको यो सत्ताले सन्दीप लामिछानेको हातमा हत्कडी लगाउनुको कारण विदेशी शक्तिको तागत हो। यी विदेशीका दास तलुवा चटुवा सरकारले यो
दक्षिणतिरको विदेशी शक्ति भन्न दक्षिणतिरको भारतलाई भन्न खोज्नुभयो,
स्वाभाविक रूपमा सुई त्यहाँ घुम्छ।
फसाउन भारतको हात।
अनि मैले तपाईँलाई अघि नै त्यत्रो कुराहरू भने।
जस्तो अब पुण्यजी तपाईँ पनि राजनीतिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ, हुन त हिजोदेखि बढ्दै हुनुहुन्थ्यो र नेकपा एमाले एउटा प्रभावशाली राजनीतिक दल हो, देशको प्रमुख राजनीतिक शक्ति हो। भोलि तपाईँले अघि अलिकति सेलिब्रेटी देश चिनाउने व्यक्तिहरूलाई चाहिँ हातमा हत्कडी लगाएर होइन भन्नाले मुद्दाको फेस गर्न लगाउने, तर मोहम्मद अफ्ताब आलम जस्ता अरू कृष्णबहादुर महरा पूर्व सभामुख जस्ता व्यक्तित्वहरूलाई चाहिँ हत्कडी लगाइएन। त्यसैले भोलि तपाईँ पनि नेता हुनुहुन्छ, राजनीतिक दलको एउटा भनौँ न प्रतिष्ठित पदमा पुगिरहँदा र मन्त्री अथवा प्रधानमन्त्री बन्न सक्ने पनि क्षमता होला तपाईँको। त्यसैले भोलि तपाईँले कुनै कानुन त गलत गर्नुभयो भने तपाईँको हातमा चाहिँ तपाईँ हत्कडी देख्न चाहनुहुन्छ चाहनुहुन्न?
पहिलो कुरो त पुण्य गौतमलाई यस्ता रङ्गिन मिजाजको केसै लगाउन गाह्रो छ, किनभने होइन होइन झुटो ए बाबा झुटो आरोप त नि म तपाईँलाई भनिदिउँ, झुटो आरोप त जति पनि पुरुषहरू छन् होइन, उही बच्चा उमेरको नाबालक र नाबालक भन्नाले कानुनले चिन्या नाबालक होइन, दुधे बालक क्या, दुधे बालक र उही 80-90 वर्ष 84 कटेर 84 पूजा गरेका बाजे बाहेक जसलाई पनि यो आरोप लाग्न सक्छ।
कथम कदाचित केही भयो भने तपाईँ गल्ती भयो भने हत्कडी लगाइयोस् भन्ने खुलमखुला भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हाइपोथेटिकल कुरो अहिलेको प्राइम मिनिस्टर विरुद्ध होइन।
होइन, मानौ तपाईँले कुनै गलत काम गर्नुभयो भने कानुन त तपाईँ हत्कडी लगाइयोस् भन्ने चाहनुहुन्छ चाहनुहुन्न?
ए गलत काम म गर्दै गर्दिनँ, गर्यो भने जो कोहीको पनि हातमा हत्कडी लाग्छ, यो ठुलो कुरो भएन।
त्यसको लागि तपाईँ पनि तयार हुनुहुन्छ?
तपाईँ पनि तयार रहनुहोस्, जो पनि तयार हुन्छ।
तपाईँ कति घुमाउनुहुन्छ, आफ्नो चाहिँ किन भन्नु भएन?
नम्बर 1 होइन, ठिक छ, मैले भने त कोही पनि देवादिदेव महादेव छैन होइन, म कसरी पर्छु र?
भनेपछि तपाईँ पनि पर्नुभयो त्यसमा।
मेरो त कुनै सवालै आउँदैन। म करप्सन गर्दिनँ, एक नारी ब्रह्मचारी छु, दायाँ बायाँ जान्न
गलत भयो भने तपाईँ पनि राजनीतिक दलको नेता, भोलि युवा नेता अथवा कुनै मन्त्री भएको हिसाबले हुनुभयो भने हत्कडी लगाइयोस् भन्ने चाहना तपाईँ राख्नुहुन्छ राख्नुहुन्न?
होइन। यो तपाईँको अलि रेडे ढिपी भयो, यो प्रश्नलाई स्किप गरौँ र अरू प्रश्नमा जाउँ। र महत्त्वपूर्ण सवाल मैले अघिदेखि के उब्जाएको छु भने यो मुलुकी ऐन अपराध संहिताको यो अव्यवहारिक जुन अन्धो कानुन छ नि, यसलाई नसच्याउने हो भने श्रीमान तपाईँ वा तपाईँका सन्ततिहरू, दाजुभाइ इष्टमित्रलाई पनि यस्तो समस्या पर्न सक्छ। हामी कहाँ एउटा उखान छ, आफैले खनेको खाडलमा आफै जाकियो। यो देशको प्राइम मिनिस्टर वा मिनिस्टर विरुद्ध कुनै किशोरी नाबालिका भन्ने रुँदै कराउँदै लौ बाबा कि दुहाई भन्दै आइन् भने उजुरी लाग्छ नि, यो नजिर त बस्यो।
अब आफूलाई नपरिकन त यहाँ चेत्नी रहन्छन् यी धन्दा सेठ, यी ठालुहरू। एउटा कुरो यो कानुन संशोधन हुनु पर्यो, नम्बर 1। यदि हामी जस्ता मान्छे पावरमा पुग्ने हो, नेकपा एमाले सत्तामा पुग्ने हो भने यसलाई चेन्ज गर्नुपर्छ भन्ने आवश्यकता बोध हाम्रो पार्टीले गर्छ। नम्बर 2, मैले तपाईँलाई अर्को कुरा भनौँ, जस्तो सन्दीप लामिछानेले अब 12-27 कुरा गरेर फजुल फन्डा अन्टसन्ट यो जति पनि लन्जु फन्जु कुराको केही अर्थ छैन। नेपालको टप क्रिमिनल लयर पल शाहले जुन मूर्खता र भुल गरेर, पल शाह होइन, पल शाहको फ्यामिलीले एकदम निर्गतिलो, एकदम ल्याङ्ग्रे टाइपका वकिल राखेर आफ्नो खुट्टामा आफै बञ्चर हार्ने नि, यस्तो भुल चलाक सन्दीप लामिछानेले गर्दैनन्। तपाईँलाई एउटा कुरा भनौँ, किनभने उनका शत्रुहरू त क्यानभित्रै होलान् वा बाहिर होलान्, देशभित्र छन्, विदेशभित्र छन्, या त पल शाहको भन्दा ठुलो साजिस पनि हुनसक्छ अथवा नहुन पनि सक्छ। र नेपालको यो अव्यवहारिक कानुन अन्तर्गत उनले सहवास गरेको प्रमाणित भयो भने त दुनियाँको कुनै पनि तागतले यो कानुन अन्तर्गत उनलाई बचाउन सक्दैन, चाहे गए भैँस पानीमै भन्ने स्थिति हुन्छ। अब उनले अब भोलि हाइमन रेप्चरको रिपोर्ट आउला, त्यो भर्जिनिटी तोड्न मेरो योगदान छैन भनेर उनले प्रमाणित गर्नु पर्यो, पहिलो कुरो। अब भर्जिनिटी तोडिएको नतोडिएको त्यसको पनि हेल्थ रिपोर्ट आउला, हर्स राइडिङ गर्दा, बाइक राइडिङ गर्दा, डान्सिङ गर्दा, इधर गर्दा उधर गर्दा तोडिन्छ रे त्यो कहिलेकाहीँ होइन, त्यसमा मनुष्यकै योगदान हुनुपर्छ भन्ने पनि जरुरी छैन रे भन्ने कुरा ओपन सेक्रेट हो। अब यहाँनिर अर्को कुरा के छ भने, मैले सुने त्यो होटलका कर्मचारीको पनि बयान सशक्त प्रमाणको रूपमा आउँदैछ। म होटलका कर्मचारी स्टाफ सबैलाई सोध्न चाहन्छु, अब कोठाभित्र सीसीटीभी फिट गर्ने त कुरा आएन, कि छ सीसीटीभी छ? पोर्नोग्राफिकल भिडियो खिच्ने गरेको छ, होइन होला नि त, त्यसो त नहोला, एउटा कुरो। दोस्रो, उनीहरू दिदीभाइ बनेर बस्यो कि रङ्गिन रात बिताए भन्ने कुरोको प्रमाणको लागि के तपाईँले खटपालबाट वा भेन्टिलेसनबाट च्याउनु भयो राति राति, वा मोबाइल राख्नु भएको थियो त्यहाँ रेकर्ड गर्न, ती कुरा पनि बाहिर आओस् न, एउटा कुरो। दोस्रो कुरो भनेको के हो भने, यो अन्तर्राष्ट्रिय रूपमै सन्दीप लामिछाने मार्फत नेपालको क्रिकेट क्षेत्रलाई समाप्त पार्न खोजिएको भने अब यहाँ धेरै ठुलो साजिस छ, अलिअलि त्यो आवाज आएको छ। र अब एउटै कुरो हो, सन्दीप लामिछानेले नेपालका टप वकिलहरू जस्तो शरदजी अहिले ल्यामलाइटमा आउनु भएको छ देखिने गरी, तर भोलि शम्भु थापा लगायतका टप क्रिमिनल लयरले यो करणी होइन भनेर प्रमाणित गर्नु भने फुलमाला लगाएर निस्किनुहुन्छ, होइन भने यहाँ त म के देखिरहेको छु भने धन्न पल शाहको हकमा कस्तो भएर रहेछ। तपाईँले इन्ट्रेस्टिङ कुरा गरेर यो भिडियो टुङ्ग्यौँ है। मैले पछि बुझ्दै ल्याउँदा त ती बिचरा नाबालिका भनिने गायिकालाई, ए नानु तिमी वान साइडेड प्रेम गर्छौ, अब पल्ला पाउने हो भने एउटा उजुरी देऊ दुई ठाउँमा, यहाँबाट उम्के त्यहाँ चौकीमा जाने, सहमति गर्ने, बिहा उमेर पुगेपछि बिहा गर्ने कागज बनाइदिन्छ अनि खेल खत्तम भने रहेछ नि त।
ए त्यो रहेछ।
यस, अब यिनीहरूले के गरे, अहिले उनले सत्य बयान दिइन् अनि उनले भनिन् ममाथि टच पनि भएको छैन, त्यो एउटा फिल्मी संवाद हो, जुन तिमी प्रेग्नेन्ट भएनौ जे गरे पनि के भयो त भन्ने कुरो फिल्मी त्यो ऊ हो, संवाद हो। मलाई पलले दाजुभाइको व्यवहार गर्नुभएको छ, राखीवाला सम्बन्ध छ भनेर यिनले भाइटिकावाला सम्बन्धको हवाला दिँदै केही सुनियोजित षड्यन्त्रकारीले उक्साए, धम्काए, थर्काए भनेर उनले भनेकी छिन्, उनको पिताले उनका साथीहरूले पनि भनेका छन्। हो, यस्तै बयान उनले 10 लाख रुपियाँ पनि लिएनन् र उनले आफैले आफैलाई माफ गर्न सकेकी छैनन् भन्ने मैले सुनेको छु। किनभने बिचरा त्यो केटाकेटी संवेदना कलियो मनमा खेलिदिए कि यिनीहरूले भड्काइदिए, उनलाई थाहै थिएन कानुन, यो त केटाकेटी भाँडाकुटी खेले जस्तो हुँदैन, यो अप्ठ्यारो छ, गाह्रो छ, होस्टाइल भनिदिन्छन्, यहाँ भनिदिन्छन्। साँचो कुरालाई पनि यहाँ त के भन्न थाले, पल शाहले करोडौँ रुपियाँमा होस्टाइल बयान किनकान गरेर गरायो अनि आफूलाई उन्मुक्ति दिन खोज्यो भनेर पनि भनिरहेका छन्। अब त्यो होस्टाइल सोस्टाइल केही नहोला, होला त्यो बेग्लै कुरा हो, डजन्ट म्याटर।
भनेपछि सन्दीप लामिछानेको पक्षमा चाहिँ तपाईँ शक्तिशाल झैँ उभिनुहुन्छ, सफाइ पाउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ सन्दीप लामिछानेले?
तर होइन, एउटा नेपाल म अब एउटा कुरा के छ भने सन्दीप लामिछाने माथि केस चलेको छ। अब अहिलेसम्म सन्दीप लामिछाने आरोपी हुन्। अब उनको बारेमा अनुसन्धान हुन्छ, बयानबाजी हुन्छ, सबै हुन्छ र 24 दिनभित्र मुद्दा दायर गर्छ, ठ्याक्कै पलको जस्तै अगाडि बढ्ने त हो केस हो।
त्यसपछिको प्रक्रिया अभियुक्त हुन्छ।
त्यसपछि उनी अभियुक्त हुन्छन्, अदालतले मात्रै उनी अपराधी वा निर्दोष फैसला गर्ने हो। करणी भएको सहमति असहमति त्यसको कुनै माने रहेन। 18 वर्षभन्दा मुनि
तपाईँ चाहिँ त्यसो भए सन्दीप लामिछानेलाई फसाइएकै हो, उनी निर्दोष भएर आउँछन्,
हुन सक्छ, हुन सक्छ, नहुन पनि सक्छ। एउटा कुरो है, एउटा कुरा के भने जवानीको जोस छचल्किएर यो खालको भुल भएको रहेछ भने अब के गर्नु, अन्धो कानुनमा उनी फस्छन् होइन।
सफाइ पाउँछन् उनले।
जवानीको खरे ओर्लिया रहेछ भने, त्यो उखर मौलो भएको रहेछ भने अब त्यो मलाई केही थाहा छैन। अनि अर्को कुरो चाहिँ म तपाईँलाई भन्छु, यो 18+ हो अथवा यो अन्डर एज होइन, त्यस कारणले गर्दाखेरि उन्मुक्ति भन्ने कुरामा जति कतिपय साथीले आत्मरति लिएका छन् नि, दुःखका साथ विडम्बनाका साथ मैले भन्नुपर्छ, या दुईवटा उजुरी छ अरे, एउटा शरीर बन्धक तथा जबरजस्ती के छ अरे हो, त्यो कानुनी यताबाट नभए उताबाट जसरी पनि कहाँ जावास मछडी मेरै डडिया भन्ने टाइपले यसमा घेराबन्दी गरिएको छ भन्ने कुरा सुनेको छु। र सन्दीप लामिछानेले अब आफ्नो टप टप वकिल मार्फत सम्भवतः यो प्रमाणित गर्नुपर्नेछ कि उनले टच पनि गरेका छैनन्। त्यो दिन उनीहरूको भाइटिकावाला कुरो हो, रातभरि बात मारे। डाक्टर बाबुराम भट्टराईकै केस एउटा सम्झना गराउँछु। जनादेशमा उनले, मैले होस सम्हालेको बेलामा पढेको 45 सालमा मैले आर्टिकल पढाएको थिएँ कि 45-46 सालमा नक्सलाइट मुभमेन्टमा संलग्न भएकी एकजना सांस्कृतिक फाँटकी किशोरी, अहिलेको हिसाबमा भन्दा नाबालिका, 15-16 वर्षकी नाट्य कलाकार उनको होस्टेलमा आइन्। उनी जेएनयुमा पिएचडी गर्दै थिए। रातभरि बस्यौँ हामी, अनि त्यसपछि बात माऱ्यौँ भनेका छन्। अहिले भए त मुद्दा लाग्ने रहेछ नि बाबुराम भट्टराईलाई, नेपालमा भइदिए भए त। यस्तो पनि त हुँदो हो नि त, मन चङ्गा त कचौरामा गङ्गा, तपाईँ आफ्नो आमा दिदी बहिनीसँग पनि काहीँ हिँड्नै नहुने भयो, को लिएर हिँड्यो भन्ने खालको स्थिति आइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले धेरै मान्छेहरू डिप्रेसनको शिकार भए, औषधि खाइरहेका छन्। र यो जुन खालको लफडा छ, यो घाँडोबाट मुक्त हुन यो मुलुकी ऐन अपराध संहिताको संशोधन हुनुपर्छ। र अब तर यो बेलामा के भइदियो भने सन्दीप लामिछाने यही कानुन अन्तर्गत गएर करणी नगरेको कुरा प्रमाणित गरे भने छुटे, होइन भने अब 12 बज्ने भयो।
अनि पुण्य सर, तपाईँले सन्दीप लामिछानेको आफन्त कहाँ पनि केही सम्पर्क गर्ने प्रयास गर्नुभयो अथवा केही कुराकानी आयो त्यताबाट पनि?
मैले अघि फोन गर्ने प्रयास गर्दा अफ थियो। सन्दीप लामिछानेको बुवा बिचरा भारतीय रेलवे विभागको कर्मचारी हुनुहुँदो रहेछ। बडो विक्षिप्त, एकदमै शोकाकुल हुनुहुन्छ। आमा पनि एकदम रोइरहनु भएको छ। कठै भएर आफ्नो छोराको हातमा हतकडी लाग्दा उनीहरूको मनमा कस्तो गुज्रियो होला, कस्तो अवस्था भयो होला। एउटा अपराधी जस्तो अन्तर्राष्ट्रिय स्तरमा नाम चम्काएको छोरो, जो माथि एउटा कुलदीपक भनेर उनीहरूले भरोसा गरेका थिए, आज अनिश्चित भविष्यको यात्रामा लम्किँदा वास्तवमा जिउँदै मरे तुल्य हजारौँ बिच्छीले टोके जस्तो पीडा उनको बुवा आमालाई भएको छ अरे।
बुवा आमा बेहोस हुनुहुन्छ त्यसो भए?
झन्डै झन्डै बेहोस, बरबराउने, बेसुरा कुरा गर्ने त्यस्तो छ अरे। र सन्दीप लामिछाने खुदै भोलि एउटा अहिले उनी लगभग फ्रस्ट्रेसनमा छन्। हिजो मैले भेटेर पनि आएँ, तपाईँलाई यो कुरा मैले निवेदन गर्न बिर्सेँ। मैले हिरासतभित्र भेट्दा उनी पहिला रुन्चे, आँसु हाँसे, दाइ तपाईँले एकदम स्ट्रङ बोलिरहनु भएको छ, धन्यवाद भन्नुभयो। र तपाईँलाई अर्को कुरो पनि म के ढाँट्दिनँ भने मलाई सन्दीपको बेस्ट फ्रेन्ड होइन, सन्दीपले फोन गरेका थिए विदेशबाट। अस्ति मैले यो कुरा भनेको भए मलाई नै कराबज्याप बनाएर कहाँ छ सन्दीप भन्थे। त्यो भएर कानुनी हिसाबले बच्न मैले त्यो कुरा गरेका थिएँ। अनि सन्दीपले मलाई हिरासतमा भेट्दाखेरि आँसु बर्र झार्नुभयो, म पनि भावविह्वल भएँ। र वास्तवमा यो एउटा भावुक मोमेन्ट, एकदम मोमेन्ट हो। र मैले आफूलाई सम्हाल्न सकेको छैन। म भन्छु, करजोरी बिन्ती गर्छु, बुवा नआत्तिनुहोस्, तपाईँको छोरो यो राष्ट्रको छोरो हो, यो प्रमाणित उनले गर्न सक्छन् कि म निर्दोष छु भनेर भोलि आउन सक्छन्। तपाईँले आत्तिनु हुँदैन। तपाईँको छोरो जसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा रोशन गरेको छ, चम्काएको छ, तपाईँ नआत्तिनुहोस् बुवा आमा, म यही भन्न चाहन्छु। धन्यवाद।